जिन्दगीको यात्रा कहिले फूल जस्तै सजिलो त कहिले काँडा जस्तै गाह्रो। बाटोमा हिँडिरहँदा थाहा हुन्छ असली मान्छेको पहिचान। हरेक मोडमा नयाँ कथा लेखिन्छ, कहिले हाँसो त कहिले आँसु सँगै बगेर समय अघि बढिरहन्छ। सपनाको भारी बोकेर हिँड्दा थकाइ लाग्छ, तर मनले कहिले रोक्न मान्दैन। बाटो लामो छ, तर आशा अझै छोटो छैन, त्यसैले यात्रा जारी रहन्छ। जिन्दगीले सिकाउँछ, कहिले हारबाट त कहिले जितको खुसीबाट। प्रत्येक बिहान नयाँ अवसर लिएर आउँछ, तर बुझ्ने आँखा चाहिन्छ। हिजोको गल्ती आजको पाठ बनेर मनभित्र बसिरहन्छ। समयले सबै कुरा परिवर्तन गर्छ, मान्छेको सोच र भावना समेत। यात्रा सजिलो छैन, तर रोकिँदैन, गन्तव्य हराउँछ। हरेक आँसुको पछाडि लुकेको हुन्छ एउटा अधुरो सपना। जिन्दगीको किताबमा खाली पान पनि धेरै हुन्छन्, लेख्न बाँकी कथा जस्तै। कहिले साथ पाउँछौ, कहिले एक्लोपन नै साथी बन्छ। विश्वासले यात्रा सहज बनाउँछ, अविश्वासले बाटो अन्धकार बनाउँछ। सङ्घर्ष बिना सफलता केवल कल्पना मात्र हुन्छ। समयको नदी कहिल्यै फर्केर आउँदैन, त्यसैले प्रत्येक पल अमूल्य छ। मनको आवाज सुन्नेले मात्र सही दिशा रोज्न सक्छ। जिन्दगी कहिले प्रश्न बन्छ त कहिले उत्तर खोज्ने यात्रा। हरेक चोटले नयाँ शक्ति जन्माउँछ। भित्रै कतै सपना देख्नु सजिलो हो, तर पुरा गर्न साहस चाहिन्छ। यात्रा जारी छ, तर गन्तव्य अझै टाढा देखिन्छ। हरेक सम्बन्धले केही सिकाएर जान्छ, चाहे त्यो खुसी होस् या पीडा। जिन्दगीले कहिले एकै रङ देखाउँदैन, यो इन्द्रेणी जस्तै बदलिन्छ। समयसँगै मान्छे पनि परिवर्तन हुन्छ, सोच र व्यवहार दुवै। कहिले मुस्कानको कथा लेखिन्छ, कहिले मौनताको कविता। यात्रा गर्दै सबै कुरा साथ हुँदैनन्, तर हिम्मत चाहिँ हुनुपर्छ। जीवनको बाटोमा भेटिएका मान्छेहरू सबै साथ रहँदैनन्। आँसु लुकाएर हाँस्ने कला पनि जिन्दगीले नै सिकाउँछ। कहिले हारले झुकाउँछ, तर उठ्ने शक्ति पनि त्यहीँ दिन्छ। हरेक रातपछि उज्यालो बिहान आउँछ भन्ने विश्वास राख्नुपर्छ। यात्रा कठिन भए पनि रोकिँदा जिन्दगी अधुरो हुन्छ। मनको बोझ शब्दमा व्यक्त गर्न सधैँ सजिलो हुँदैन। समयले सबै घाउ निको पार्छ भन्ने कुरा अनुभवले सिकाउँछ। जिन्दगीले कहिले साथ दिन्छ त कहिले परीक्षा लिन्छ। सपना पुरा गर्न धैर्य सबैभन्दा ठूलो अस्त्र हो। हरेक मोडमा निर्णयले भविष्य बदलिन्छ। यात्रा केवल हिँडाइ होइन, यो सिकाइको नाम हो। कहिले खुसीको वर्षा हुन्छ, कहिले दुःखको आँधी। जिन्दगी बुझ्न समय होइन, अनुभव चाहिन्छ। हरेक सम्बन्धको आफ्नै अर्थ हुन्छ। बाटोमा भेटिने कठिनाइहरू नै असली गुरु हुन्। सपना देख्ने आँखा सधैँ उज्यालो रहनुपर्छ। जिन्दगी कहिले सरल देखिन्छ, तर कहिले गहिरो अर्थ बोकेको हुन्छ। समयले सबैलाई आफ्नो तरिकाले सिकाउँछ। हरेक यात्रा एउटा नयाँ अध्याय हो। मनको चाहना कहिले पुरा हुन्छ, कहिले अधुरो रहन्छ। सङ्घर्षको कथा बिना सफलता अधुरो हुन्छ। जिन्दगीले कहिले साथ दिन्छ त कहिले परीक्षा। हरेक आँसुमा लुकेको हुन्छ एउटा कहानी। समयसँगै सबै कुरा धमिला हुँदै जान्छ। यात्रा अघि बढिरहन्छ, चाहे मन थाके पनि हरेक दिन नयाँ चुनौती लिएर आउँछ। जिन्दगीको अर्थ बुझ्न सजिलो छैन। कहिले एक्लोपन नै सबैभन्दा ठुलो साथी हुन्छ। आशा नै जिन्दगीको इन्धन हो। हरेक मोडले केही नयाँ सिकाउँछ। समयको मूल्य बुझ्नेले कहिले पछुताउँदैन। यात्रा रोकिएपछि सपना पनि रोकिन्छ। जिन्दगी कहिले प्रश्नपत्र जस्तो हुन्छ, हरेक उत्तर अनुभवबाट मात्र आउँछ। मनभित्रको लडाइँ सबैभन्दा कठिन हुन्छ। कहिले मुस्कानले सबै पीडा ढाक्छ। जिन्दगीको यात्रा कहिले मिठो त कहिले तितो हुन्छ। समयले सबैलाई समान रूपमा व्यवहार गर्छ। हरेक सम्बन्ध समयसँगै परीक्षित हुन्छ। सपना देख्न कहिले डराउनु हुँदैन। यात्रा गर्दा साथभन्दा आत्मबल ठुलो हुन्छ। जिन्दगीले कहिले रोक्छ त कहिले दौडाउँछ।
हरेक आँसुपछि एउटा नयाँ शक्ति जन्मिन्छ। समय कहिले कसैको लागि रोकिँदैन। जिन्दगी बुझ्न गहिरो सोच आवश्यक छ। हरेक सङ्घर्षले मान्छे बलियो बनाउँछ। यात्रा सजिलो छैन तर अर्थपूर्ण छ। मनको शक्ति सबैभन्दा ठुलो धन हो। जिन्दगी कहिले सपना जस्तै देखिन्छ, हरेक पलमा केही सिक्ने अवसर हुन्छ। समयले सबै घाउ मेटिदिन्छ, यात्रा जारी रहन्छ, आशा बाँचिरहन्छ। जिन्दगी कहिले गीत त कहिले कविता जस्तो हुन्छ। हरेक मोडमा निर्णयको महत्त्व हुन्छ। सपना पुरा गर्न निरन्तरता चाहिन्छ। समयले सबै कुरा प्रष्ट बनाउँछ। जिन्दगीको यात्रा कहिले रमाइलो त कहिले कठोर हुन्छ। हरेक दिन नयाँ अवसर हुन्छ। मन बलियो भए बाटो सजिलो हुन्छ। जिन्दगीले कहिले साथ दिन्छ त कहिले सिकाउँछ। हरेक अनुभव अमूल्य हुन्छ। यात्रा रोकिँदा सपना पनि हराउँछ। समयसँगै सबै कुरा बुझिदिँदै जान्छ। जिन्दगी कहिले अन्धकार त कहिले उज्यालो हुन्छ। हरेक चोटले केही न केही सिकाउँछ। हरेक अनुभव अमूल्य हुन्छ। समयसँगै सबै कुरा बुझिदिँदै जाँदा जिन्दगी कहिले अन्धकार त कहिले उज्यालो हुन्छ। हरेक चोटले केही न केही सिकाउँछ। सपना देख्नेले कहिले हार मान्दैन। यात्रा नै जिन्दगीको वास्तविक अर्थ हो। समयले सबै कुरा बदलिदिन्छ। हरेक पलमा जीवनको नयाँ पाठ हुन्छ। जिन्दगी कहिले प्रश्न त कहिले उत्तर हो। मनको शक्ति सबैभन्दा ठुलो आधार हो। यात्रा जारी छ, आशा साथ छ। जिन्दगीको अन्तिम सत्य अनुभव नै हो। हरेक कदमले भविष्यको कथा लेखिरहेका हुन्छन्। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।